Hello guys, welcome back to my another video. अनि म आज जाँदैछु बानाट भाइसिना नानीको बर्थडेको सामान ल्याउनु। भोलि हो नि त बर्थडे, आज नै लिएर राख्ने सामानहरू चाहिँ सबै निस्किनु अरे घरबाट। एउटा बेहुली निस्केकै छैन घरबाट, रेडी भइरहेको छ सारा। ओइ बेहुली भएन रेडी?
बेला
छिटो नानी। ओ रे कसले पैसा हालिदियो रे?
म के बिदे नि
गएको म यता हेर्दैन, कस्तो करिया करिया देखिँदैछ।
तो करिए चिज
ल झोला बोक, नबोकी झोला नबोकिन बानाट जानु रेडी। बानाट
बिना झोला बोक्लै जाएछ।
हाइट बेसी ठुलो भएर क्यामेरा पनि टाउको मात्रै देखिन्छ मेरो। यसरी पक्रिनुपर्छ, यसको टाउको आधी काटेको पनि मेरो टाउकै देखेको छैन। झोला खोइ कस्तो पक्रिस्, देखाइ त झोला। झोला देखा न भनेको।
मनीष उनीस का नंबर होगा तो
गएको हामी
जबरजस्त।
बाफ्रे इभिनिङ टाइममा पनि के साह्रो घाम लागेको,
भरे आउँदा कस्तो जाडो हुन्छ बुझ्जा।
हिरोनी भएर जाँदैछु म फेरि। जाडो छिट्टै आउनुपर्छ नि। हामीले चाहिँ टोटो भेटिनौँ र रेड ब्याङ्क हिँड्दै जाँदैछौँ।
सुत सुत्ने सुत्नुहोस् सुत्नुहोस्, यतिको होस्।
यता चाइ सुन्दरी छ, यो फेरि ऊ केटीसँग बोल्नु थालिहाल्यो। बाफ्रे सुरु सुरुमा तपाईँ तपाईँ भनेर बोल्दैछ नि भगवान्।
म जाँदैछु।
सुत्नुहोस् खानुहोस् बाफ्रे, त्यो तेरो बाउ।
के अरे बुझिनँ।
बाफ्रे भगवान्, एउटा सुकेको काठ छ यहाँ, फेरि दिदी फेरि फुल्लेर केही छैन, भाइ चाहिँ फेरि काठ भइरहेछ सुतेर।
सुत्ने एक्लै छ।
भगवान् घाम लाग्यो आँखामा, करियाचौँ देखिँदैछ।
बस्नु त ल।
अब हिँड्दै हिँड्दै जानुपर्छ रेड ब्याङ्क। रेड ब्याङ्कबाट भेट्छ अनि जानुपर्छ गाडीमा। केही त भन्थ्यो मेरो ब्लगमा,
के भन्नु तेरो ब्लगमा?
केही पनि नभन्, छोड्दै गाई आउँदैछ अगाडि भएर डुसो पनि छैन।
ए के म घर पो उकाइदिन्छु फेरि, कहाँ हो घर?
आयो दुखो हात नै। आयो आफ्नो भिडियो हेरेर हाँस्नु पनि के गलत काम हो भगवान्। म आफ्नो भिडियो म सेल्फ लभ।
होइन, तँ हाँसेको नि। गरेको त के हौ भगवान्,
आयो म हाँसु यो ठाउँमा हिँड्यो म त हाँसेर फिट हुन्छु म त। आयो कस्तो अरे भनिदिनु एकपल्ट।
के गरेको गरेको
आफ्नो भिडियो सेल्फ लभ भन्छ त्यसलाई। आफ्नो भिडियो आफ्नै स्ट्याटस हेरेको के गर्नु, मेरो मात्रै होइन अर्को मान्छेको पनि बानी छ कतिवटा।
होइन, एउटा अब रिएक्ट नदिएन त हेरेछ नि।
गाइस हामीले टोटो पनि भेट्यौँ अनि जाँदैछौँ टोटोमा। टोटोको आवाजले चाहिँ सुनेको थिएन कि भोइस, त्यसैले मैले फेरि रेकर्ड गरेको नि त। लिएर कस्तो मस्त देखिँदैछ आमा घाम। हामी बानाट पुग्यौँ, तर कस्तो देखियो क्यामेरा त धुन्दा धुन्दा।
ए हिँड्न हिँड भएर भगवान्,
बानाट पुग्यौँ तर आज बिहिबार हो नि त। अनि ल यता छि
यिनीहरूले त मलाई डुबाउनु खोज्यो।
त्यो बहिनीले कस्तो फर्केर हेऱ्यो रे। बानाट पुग्यो, आज बिहिबार सबै दोकान बन्द हुन्छ, बिर्सेको थियौँ हामीले। आयौँ अब हेर्नुपर्छ पाउँछ कि पाउँदैन सामान। सब बन्द छ दोकानहरू पनि, बिर्सेर नि हामीले सब बन्द। हेरेर हिँड्यो, भिडियो म गर्छु, एक्सिडेन्ट तेरो होला नि फेरि। यस्तो गरेर लगिदिनुपर्छ नानीलाई। बानाट गाइस सबै बानाट सुनसान, सब्जी दोकानतिर आएको छौँ हामी।
यहाँ त छैन,
त्यहाँ सोध्न त नि यहाँनिर
प्याज
टमाटर बाफ्रे के गर्नु, लिनु कि लिने उता कि यता उता
अगाडि सोध्दैन, उता सोध्दै आउन, उता आउन।
यता भएको सब्जी मार्केट
यहाँ त मार्केटमा तर एउटै होला।
सोध सोध।
अङ्कल प्याज कसरी?
टमाटर
15 रुपियाँ पाव भनेपछि कति भयो?
55।
कति किलो? 2 किलो।
ए सब्जीको दाम एउटा जग्गा 50 भने त अर्को जग्गा झन् 5-10 बेसी। सब्जी हो कि सुन हो? त्यो माथि बजार पनि खाली खाली छ। कस्तो दिनमा चाहिँ बजार गर्नु आएँ भन्नु हुँदैन भिडियोमा।
यहाँ के लेखेको छ?
टमाटर बाफ्रे हेर्दै सुन्दैछ र सुन्दैछ नि, भाउ पनि छ। प्याज भनिसकेँ त म त। फाइदा बानाटाको के फाइदा, पुच्का खानुपर्छ। पुच्का खान आँटेको अब हामी। यहाँ लागि पुच्का खाएर गएको अब हामी फेरि। मस्त पुच्का मजा आयो नि
मजा आ गया, मजा मजा।
पुच्का खाएर। पुच्का खाइकन जानु बानाट आएर त हुनै सक्दैन। गएको हामी घर, केक पक्रेर यसको हालत। गाइस गएको घर अब।
अब कुन चाहिँ मान्छे हुन्छ यहाँ?
आधी आधी जग्गामा भिडियो गर्दिनँ मैले, सामान किन्नुमा पनि कस्तो रे माफ्रे के के सामान बिर्सेको नि, अब घरमा गएर फेरि किन्नु।